सरकारले के काम राम्रो गरिरहेछ भन्दाखेरि एउटा चाहिँ के छ, अब यसलाई राम्रो भन्ने या के भन्ने तपाईहरु सबैले आम नागरिकले सञ्चारकर्मीले देखेको कुरा एउटा चाहिँ निषेधाज्ञा र लकडाउन जानेको छ यो सरकारले। व्यवस्थापन गर्न नसक्ने लकडाउन र चाहिँ के छ भने निषेधाज्ञा गरेर मुलुकको अर्थतन्त्रलाई र मुलुकको जनजीवनलाई चाहिँ एकदम चाहिँ तहस नहस बनाउने काम भएको छ अहिले सरकारबाट। यदि सरकारले निषेधाज्ञा मात्रै गर्छ, यसको चाहिँ स्वास्थ्यको राम्रोसँग प्रबन्ध गर्न सक्दैन, यो चाहिँ आइसोलेसनको व्यवस्था, क्वारेन्टाइनको व्यवस्था, पानीको व्यवस्था, शौचालयको व्यवस्था, त्यो ठाउँमा राम्रो व्यवस्था र त्यसमा मान्छे बढ्दै जाने हो भने त्यसको चाहिँ अरू चाहिँ फेरि थप चाहिँ आज यत्रो कलेजहरू, यत्र चाहिँ के चाहिँ सामुदायिक विद्यालयहरू सब बन्द छन्, त्यसमा कसरी व्यवस्थापन गर्ने त्यो त्यतातिर लागेर र अनिखेरि त्यसपछि स्वास्थ्य परीक्षण गर्ने किटहरूको व्यवस्थापन गर्ने र चाहिँ के छ भने यो PCR को टेस्टको दायरा बढाउने, यो गरेर जनजीवनलाई चाहिँ पनि चलायमान गराउँदै उद्योग धन्दा। आज मजदुरले ऋषिजी काम गर्न पाएको छैन अनि लकडाउन गर्ने, काम गर्न नपा मजदुरले कहाँबाट खाने? आज कमाए आजै खाने, भोलि कमाए भोलि खाने मान्छेले कसरी खाने? राज्य त्यतापट्टि मानवीय संवेदनशीलता खोइ राज्यको होइन। निषेधाज्ञा आवश्यक छैन होइन। यदि यो व्यवस्था भएन, राम्रोसँग चाहिँ यदि गरिँदैन भने यो हेर्नुहोस्, निषेधाज्ञा हामीले भन्नु पर्दैन, जनताले तोड्छन्। यो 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 जरुरी छ कि छैन भन्ने कुरा त समयले देखाउँछ। राज्यले राम्रो व्यवस्था नगरेर खालि चाहिँ के छ भने जबरजस्त निषेधाज्ञा मात्रै गरेर हुन्छ? अहिले तपाईँको भ्रष्टाचार गर्ने, यस्तो बेलामा निषेधाज्ञा लगाउने, अनिखेरि चाहिँ के अरे चाहिँ आइसोलेसन र ऊ भनेर चाहिँ नयाँ सम्पूर्ण कुरा खरिद गर्ने। नेपाली कांग्रेस जहिले पनि सहकार्य गर्न चाहन्छ, जहिले पनि निकास दिन चाहन्छ। चाहे हिजोको विगतको बेलामा माओवादीसँगको शान्ति प्रक्रिया होस्, राजासँगको संवाद गरेर चाहिँ प्रजातन्त्र ल्याउने विषयमा होस्, कांग्रेस पार्टी भनेकै जहिले पनि सहकार्य गर्ने। त्यसैको हामी हिजोको नेताहरूको चाहिँ अनुसरण गर्दै हामीले पनि त्यही सोचमा चाहिँ के छ भने सहकार्य गर्नुपर्छ, अप्ठ्यारो परे बेला सरकारलाई मद्दत गर्नुपर्छ, मानवीय संवेदनशीलता छ, यो बेलामा कोरोनाको बेलामा गर्नुपर्छ भन्ने कुराले हामीले अहिले चाहिँ के रोडमा हिँड्ने, रोडमा चाहिँ के छ भने जुलुस नारा लिएर हिँड्ने अवस्था कांग्रेस गैर जिम्मेवार पार्टी बन्न चाहँदैन। कांग्रेस एउटा इतिहास भएको निरन्तर जनताको बलमा उठेको पार्टी हो।
यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता, बागमती प्रदेशमा कांग्रेसको तर्फबाट विपक्षी दलका नेता इन्द्र बानियाँ हुन्छ। इन्द्र बानियाँजी,
हजुर हजुर ऋषिजी,
के छ हाल खबर भन्नुहोस्? कोरोनाको रोकथामको लागि सरकारले कति राम्रो काम गरिरहेको छ, बागमती प्रदेश कति सफल छ?
अब सरकारले के काम राम्रो गरिरहेछ भन्दाखेरि एउटा चाहिँ के छ, अहिले अब यसलाई राम्रो भन्ने या के भन्ने तपाईँहरू सबैले आम नागरिकले सञ्चारकर्मीले देखेको कुरा एउटा चाहिँ निषेधाज्ञा र लकडाउन जानेको छ यो सरकारले। टाइम बाई गर्ने, टाइमलाई एक्सटेन्ड अगाडि गर्ने, यो निषेधाज्ञा र लकडाउन भन्दा अरू केही छैन। यो अवधिमा चाहिँ के छ भने कसरी आइसोलेसनको व्यवस्था गर्ने, कसरी क्वारेन्टाइनको व्यवस्था गर्ने, तिनीहरूलाई खाना र तातो पानीदेखि लिएर सबै कुराको त्यो ठाउँमा कसरी व्यवस्था गर्ने, शौचालयको पानीको व्यवस्था कसरी गर्ने, त्यो कुरामा कुनै ध्यान छैन। अनिखेरि गर्न व्यवस्थापन गर्न नसक्ने लकडाउन र चाहिँ के छ भने निषेधाज्ञा गरेर मुलुकको अर्थतन्त्रलाई र मुलुकको जनजीवनलाई चाहिँ एकदम चाहिँ तहस नहस बनाउने काम भएको छ अहिले सरकारबाट।
अनि तपाईँहरू के हेरेर बस्नु भएको छ? प्रमुख प्रतिपक्षी दल कांग्रेस चाहिँ चुप लाएर बस्ने, सुतेर बस्ने, सरकारलाई भन्न नसक्ने, लकडाउन आवश्यक छैन, निषेधाज्ञा आवश्यक छैन भनेर तपाईँहरू भन्न सक्नुहुन्छ?
होइन, मैले त तपाईँको चाहिँ हिजै चाहिँ के छ भने नेपाली कांग्रेसको यो अहिले चाहिँ निषेधाज्ञाको बिचमा पनि पार्टीको महाधिवेशन, 14औं महाधिवेशनको तयारी, क्रियाशीलको तयारीको सिलसिलामा चाहिँ 171 जना भन्दा बढी चाहिँ पार्टी प्रवेश गराएर मेरै हेटौँडा नगरपालिकाभित्र म चाहिँ लागेँ कि मैले भने यदि सरकारले यो चाहिँ के छ भने निषेधाज्ञा मात्रै गर्छ, यसको चाहिँ स्वास्थ्यको राम्रोसँग प्रबन्ध गर्न सक्दैन, यो चाहिँ आइसोलेसनको व्यवस्था, क्वारेन्टाइनको व्यवस्था, पानीको व्यवस्था, शौचालयको व्यवस्था, त्यो ठाउँमा राम्रो व्यवस्था र त्यसमा अझै चाहिँ यो मान्छे बढ्दै जाने हो भने त्यसको चाहिँ अरू चाहिँ फेरि थप चाहिँ आज यत्रो कलेजहरू, यत्र चाहिँ के चाहिँ सामुदायिक विद्यालयहरू सब बन्द छन्, त्यसमा कसरी व्यवस्थापन गर्ने त्यो त्यतातिर लागेर र अनिखेरि त्यसपछि स्वास्थ्य परीक्षण गर्ने किटहरूको व्यवस्थापन गर्ने र चाहिँ के छ भने यो PCR को टेस्टको दायरा बढाउने, यो गरेर जनजीवनलाई चाहिँ पनि चलायमान गराउँदै उद्योग धन्दा। आज मजदुरले ऋषिजी काम गर्न पाएको छैन अनि लकडाउन गर्ने, काम गर्न नपा मजदुरले कहाँबाट खाने? आज कमाए आजै खाने, भोलि कमाए भोलि खाने मान्छेले कसरी खाने? राज्य त्यतापट्टि मानवीय संवेदनशीलता खोइ राज्यको
त्यसो भए निषेधाज्ञा आवश्यक छैन भन्ने कंग्रेसको निष्कर्ष हो इन्द्र बानियाँजी?
होइन। निषेधाज्ञा आवश्यक छैन होइन। यदि यो व्यवस्था भएन, राम्रोसँग चाहिँ यदि गरिँदैन भने यो हेर्नुहोस्, निषेधाज्ञा हामीले भन्नु पर्दैन, जनताले तोड्छन्। यो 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 जरुरी छ कि छैन भन्ने कुरा त समयले देखाउँछ। राज्यले राम्रो व्यवस्था नगरेर खालि चाहिँ के छ भने जबरजस्त निषेधाज्ञा मात्रै गरेर हुन्छ? निषेधाज्ञा ठिक छ, अहिले चाहिँ सुरक्षा घर घरमा गरेर स्वास्थ्य व्यवस्था राम्रो मिलाउन नसकेको अवस्थामा गऱ्यौँ। अब कहिलेसम्म मिलाउन सक्दैन भने 4 महिना 5 महिना हुन लागिसक्यो। अब यो चाहिँ यत्र चाहिँ के छ भने अहिले तपाईँको हो भ्रष्टाचार गर्ने, यस्तो बेलामा निषेधाज्ञा लगाउने, अनिखेरि चाहिँ के अरे चाहिँ आइसोलेसन र ऊ भनेर चाहिँ नयाँ सम्पूर्ण कुरा खरिद गर्ने। त्यहाँ आज चाहिँ हरेक होटलहरू चाहिँ सबैलाई चाहिँ के छ भने आइसोलेसन बनाएर त्यहाँ चाहिँ सुरक्षाको व्यवस्था मिलाएर सबैको त्यहाँ ओढ्नी ओछ्याउने छ, सबै होटलवालाहरूसँग सबैसँग हरेक होटलवालाहरूसँग त्यो लियो भने अहिले दुनियाँ खरिद गर्नु परेन, आइसोलेसन बनाउनु परेन, पैसाको चाहिँ व्यवहार गर्ने एउटा न्यूनतम नेगोसिएसन गरेर जम्मै बन्द भएका होटलहरूलाई सबै जिल्ला जिल्लामा चाहिँ के छ भने त्यो एउटा चाहिँ कम्प्रोमाइज, एउटा चाहिँ नेगोसिएसन गरेर एउटा चाहिँ साथ दिने त्यो चाहिँ आह्वान गरेर त्यो होटलहरूलाई क्वारेन्टाइन र आइसोलेसन बनाउन सक्दैन राज्यले। त्यति राज्यको चाहिँ एउटा सोच छैन, त्यो गरे हुँदैन कि यदि चाहिँ यत्रो चाहिँ सामुदायिक स्कुलहरूमा लगेर चाहिँ सामान खरिद गरेर डसना किन, तन्दा किन, यो किन, भाँडा किन, उहाँ किन, अनि भोलि त्यो भाँडा कहाँ लाने, त्यो डसना कहाँ लाने, त्यो तन्दा कहाँ लाने, त्यसमा चाहिने सामग्रीहरू कहाँ लाने, ल त्यो तत्काल कलेजहरूमा गर्न सक्दैन। त्यो होटलहरू पनि अहिले चाहिँ जम्मै होटल व्यवसायहरू पीडित छन्। राज्यको काम त चाहिँ तिनीहरूलाई नै जोगाउने हो नि त। त्यस कारणले तिनको होटलहरूको सबै कुराहरू चाहिँ राज्यले चाहिँ एउटा चाहिँ गरेर लिएर त्यसैमा व्यवस्था गरेको त त्यहाँ ओढ्नी ओछ्याउने हुन्छ, भाँडाकुँडा हुन्छ, सबै कुरा चाहिँ ती गरे भइगयो नि, राज्यको पैसा पनि बच्छ धेरै।
तर प्रदेशका मुख्यमन्त्रीको कुरा गर्दाखेरि मैले विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूसँग पनि कुरा गरेको छु। बागमती प्रदेशको मुख्यमन्त्रीले काम गर्नुभएको छ राम्रोसँग, डोरमणि पौडेलले, तपाईँ त सँगै हुनुहुन्छ, उहाँसँग सहकार्य गरिरहनु भएको छ।
अब हेर्नुहोस्, अब अहिलेको विपदको बेलामा, महामारीको बेलामा सहकार्य, सहमति र एकता त नेपाली कांग्रेसको सिद्धान्त हाम्रो स्वर्गीय सुशील कोइरालाले संविधान जारी गर्दा गर्यो। नेपाली कांग्रेस जहिले पनि सहकार्य गर्न चाहन्छ, जहिले पनि निकास दिन चाहन्छ। चाहे हिजोको विगतको बेलामा माओवादीसँगको शान्ति प्रक्रिया होस्, राजासँगको चाहिँ के अरे चाहिँ संवाद गरेर चाहिँ प्रजातन्त्र ल्याउने विषयमा होस्, कांग्रेस पार्टी भनेकै जहिले पनि सहकार्य गर्ने। त्यसैको हामी हिजोको नेताहरूको चाहिँ अनुसरण गर्दै हामीले पनि त्यही सोचमा चाहिँ के छ भने सहकार्य गर्नुपर्छ, अप्ठ्यारो परे बेला सरकारलाई मद्दत गर्नुपर्छ, मानवीय संवेदनशीलता छ, यो बेलामा कोरोनाको बेलामा गर्नुपर्छ भन्ने कुराले हामीले अहिले चाहिँ के रोडमा हिँड्ने, रोडमा चाहिँ के छ भने जुलुस नारा लिएर हिँड्ने अवस्था कांग्रेस गैर जिम्मेवार पार्टी बन्न चाहँदैन। कांग्रेस एउटा इतिहास भएको निरन्तर जनताको बलमा उठेको पार्टी हो। त्यस कारणले हामीले के छ भने हामीले भन्ने हो, नटेरेपछि अति नै भएपछि चाहिँ हामीले भनेको कुराको आधारमा हामी त जनतालाई मिडिया मार्फत, सञ्चारकर्मी मार्फत, अहिले विभिन्न चाहिँ छापा मिडिया छ, अनलाइन छ, तपाईँको चाहिँ तपाईँहरूको जस्तै रेडियो छ, हामीले भन्ने हो कि हाम्रा आवाज जनताको बिचमा लाने हो, हामी द्वन्द्व गर्न चाहँदैनौँ। त्यस कारणले अहिले यो सरकारलाई कांग्रेसले सल्लाह दिएको कुरालाई एउटा कानले चाहिँ उ गरेर अर्को कानले चाहिँ उ गर्ने हो, चाहिँ त्यसलाई चाहिँ सोच बनाएर नलाएर एउटा कानले सुन्ने एउटा कानले उडाउने काम गरेको छ। यो चाहिँ भोलि यसको चाहिँ गम्भीर भोलि चाहिँ के छ भने मुलुकलाई भोलि ठुलो असर पर्छ। हेर्नुहोस्, बरु आइसोलेसन र यो सम्पूर्ण व्यवस्था गर्न कति पैसा खर्च लाग्छ? चाहिँ 10 अरब, 20 अरब, 15 अरब लाग्ला। अहिले अर्थतन्त्र तपाईँको चलायमान नहुँदा महिनामा 75 अरब रुपियाँ उठ्थ्यो। अब कहाँबाट उठ्छ पैसा अनि कहाँबाट अर्थतन्त्र चल्छ? यसलाई त व्यवस्थित गरेर अब चाहिँ आवश्यक परेको ठाउँमा सेना परिचालन गर्नुपर्ने हो कि सशस्त्र परिचालन गर्नुपर्ने हो कि सुरक्षा निकायहरू कुन कुन निकाय परिचालन गर्नुपर्ने हो, स्वास्थ्य कर्मीहरू अहिले चाहिँ कति चाहिँ करारमा लिनुपर्ने हो कि आवश्यकता अनुसार चाहिँ जनशक्ति लिएर चाहिँ व्यवस्थापन गर्नुपर्छ।
होइन, जनता सुरक्षित हुन चाहन्छन्, जनता उपचारको लागि छ नि छटपटाइरहेका छन्, समस्या छ उपचार नपाएर कोरोनाको सङ्क्रमणको छ नि बिरामीहरूले भनेका छन्।
यस्तै निषेधाज्ञा या हजुर
अब अस्पतालले पनि भनेको छ उपचार गर्नको लागि छ नि सरकारले अब एउटा मापदण्ड पनि बनाइयो।
हजुर।
अब कसैलाई कोरोना हुने बित्तिकै उपचार गर्न पाउँदैन, हस्पिटलमा भर्ना हुन पाउँदैन, सङ्क्रमणको लक्षण देखिनै पर्छ।
अब एउटा ऋषिजी सुन्नुहोस्, अहिले तपाईँले हस्पिटलको कुरा गर्नुभयो, यो सरकारले तपाईँले भनेको छ कोरोना हुने बित्तिकै अस्पताल। अहिले तपाईँको हेर्नुहोस्, मैले हिजो भर्खर चाहिँ हेटौँडामा आएपछि एउटा चाहिँ तपाईँको चाहिँ के छ भने 76 वर्षीय महिलालाई यहाँ चाहिँ के छ भने बिरामी भयो 81 हेटौँडा यहाँको चाहिँ अहिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लग्यो, त्यहाँ कसैले हेरेन, बिरामी भएपछि कोरोना हो कि भनेर चितवन लग्यो, चितवनमा पनि राम्रोसँग हेरेन, राति 3 बजे लिएर आयो। त्यो मान्छेलाई चाहिँ अनि पछि स्वाब टेस्ट पनि गरायो, मान्छे चाहिँ तपाईँको बित्यो। हेर्नुहोस्, मान्छे बित्यो तर उसको स्वाब टेस्ट गर्दा नेगेटिभ देखियो। तर भनेपछि आज मान्छेले उपचार कोरोनाको त्रासले सन्तासले उपचार नपाएर मान्छे मर्नु परेको छ। तर अब राज्यले के गर्नु पर्यो भने तपाईँको कतिवटा प्राइभेट हस्पिटल, कतिवटा सरकारी हस्पिटल, यो चाहिँ कोरोना मात्रै स्पेसल हस्पिटल है, यो स्पेसल, यो अहिले मान्छे कोरोनाको कारणले मात्रै मरेको छ ऋषिजी। अहिले कोरोनाले भन्दा बढी मान्छे प्रेसर छ, सुगर छ, हार्टको चाहिँ मुटुको बिरामी छ, उपचार गर्न जाँदा अस्पतालमा छैन, सबै अस्पतालमा चाहिँ कोरोना पनि अनि अरू रोग पनि मिक्सअप गरेर चाहिँ हेरिएको छ। यसरी हेर्दा न स्वास्थ्यकर्मी सुरक्षित, न चाहिँ के छ भने चाहिँ राम्रोसँग चाहिँ मान्छे ढुक्क भएर चाहिँ मनले अस्पताल जान पाएको अवस्था छ। यो राज्यले यति मिलाउन सक्दैन, यत्र अस्पताल छन् प्राइभेट र सरकारी गरेर सबैलाई राज्यले लिएर चाहिँ आफ्नो चाहिँ के अरे चाहिँ मातहतमा लिएर चाहिँ एउटा व्यवस्थापन चाहिँ ल यो हस्पिटल कोरोना कुन हस्पिटल हेर्नु, काठमाडौँमा त्यता ठुला ठुला छन्, नर्भिक छ, ग्रान्डी छ, के के मेरी सिटी भन्ने छ, अरू थुप्रै थुप्रै हस्पिटल पनि प्राइभेटका ठुल्ठुला यत्र यात्रा लगानी गरेको छ। यो राज्यको कसको लागि? राज्य र राज्यको नागरिकको लागि नै हस्पिटल। त्यस कारण यसलाई कुनलाई कोरोना बनाउने, कुनलाई चाहिँ के अरे चाहिँ आम उपचार गर्न लगाउने, यो छुट्टै गर्नु पर्दैन। अनि मान्छे चाहिँ सन्तास बढिरहेछ यो बेलामा यति पनि राज्यले व्यवस्था गर्न सकेन भने यो जस्तो कमजोरी, यो जस्तो इतिहासमै यत्रो बलियो सरकारले गर्न नसक्नु भनेको सोचको अभाव, जनताप्रतिको जिम्मेवारीको अभाव, जनताप्रति चाहिँ के छ भने गैर जिम्मेवारीको क्रियाकलाप होइन ऋषिजी।
त्यसो भए इन्द्र बानियाँजी, अब नेपाली कङ्ग्रेसको कुरा गरौँ जाँदा काङ्ग्रेस कहाँ छ? महाधिवेशन हुन्छ फागुन 7 देखि?
अब हेर्नुहोस्, महाधिवेशन चाहिँ यहाँ काङ्ग्रेसको मुलुकको संविधान बमोजिम, काङ्ग्रेसको विधान बमोजिम म्याक्सिमम तपाईँको 5.5 वर्षभित्र गर्नुपर्छ। अब यो सन्तास, यो महामारी, यसलाई चाहिँ व्यवस्था गर्न सकिएन, यस्तो लकडाउन, यो यस्तै निषेधाज्ञा निरन्तर जारी हुने, यस्तो किसिमले चाहिँ अब सङ्गठनिक गतिविधि गर्ने अवस्था छैन। बाध्यताले यसको भित्र पनि काङ्ग्रेसले आफ्नो गतिविधि गरेका छ, नत्र भने यो समयभित्र गरेन भने तपाईँको हाम्रो चाहिँ पार्टी काङ्ग्रेस, नेपाली काङ्ग्रेस भन्ने नै यत्रो इतिहास भएको पार्टी नै भोलि यो समयभित्र गर्न सकेन भने यसको चाहिँ भोलि ठुलो चाहिँ अप्ठ्यारो पर्छ दलगत चाहिँ एउटा हिसाबले। त्यस कारणले अब यसको विकल्प भनेको के भने तपाईँको चाहिँ संसदबाट चाहिँ के अरे विषम परिस्थितिमा भनेर तपाईँको चाहिँ टाइम एक्सटेन्सन गर्नु पर्यो, होइन भने 5.5 वर्ष नगरिकन त सुखै छैन त संविधान र पार्टीको दल सम्बन्धी व्यवस्था अनुसार त।
होइन, फागुन 7बाट हुन्छ कि हुँदैन 14औं महाधिवेशन?
अब
ठ्याक्कै भन्नुहोस् न तपाईँ इन्द्र बानियाँजी।
फागुन 7मा चाहिँ हुने तयारीमा काङ्ग्रेस जुटेको छ ऋषिजी, होइन? अब यो चाहिँ के छ
अब नेताहरूले हुँदैन भनिसके, पार्टी सभापतिले हुँदैन भनिसक्नुभयो, अब भदौमा हुन्छ महाधिवेशन अर्को वर्ष,
तपाईँको चाहिँ के छ भने त्यसको तयारीमा जुटेको छ। अब नेताहरूले अहिलेको परिस्थिति बुझेर भन्ने, आम कार्यकर्ताले भन्ने, सबैले भन्ने चाहिँ के छ भने तपाईँको त्यो स्थिति हो, तर टाइमभित्र गर्नुपर्ने बाध्यता छ भने तपाईँलाई मैले भनिहालेँ, अहिले यसमा नभए भदौमा नभई सुखै छैन,
त्यसो भदौमा हुन्छ काङ्ग्रेसको महाधिवेशन।
नगरी सुखै छैन त। के भने चाहिँ संसदबाट चाहिँ दुई तिहाईले पास गरेर चाहिँ अहिलेको विषम परिस्थिति भनेर दल सम्बन्धी ऐनमा चाहिँ चेन्ज गर्नु पर्यो, नत्र अर्को उपाय के छ ऋषिजी भन्नुहोस् न।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली र देउबा मिलेर सहमति गर्न सक्नुहुन्छ संविधान संशोधनमा।
त्यो सहमति गर्न सकिँदैन। के भने काङ्ग्रेसको महाधिवेशन हुन्छ, हुने व्यवस्था मुलुकको विषम परिस्थिति चाहिँ अलि यो कोरोना कम भयो भने चाहिँ कुनै हालतमा नि हुन्छ, कुनै हालतमा एक्सटेन्सन हुँदैन, कुनै हालतमा मिल्दैन। अब त्यो चाहिँ अब के छ भने परिस्थिति जन्ने कुराले भोलि चाहिँ अब चाहिँ भुइँचालोको बेलामा सबै एकै ठाउँमा जुटिया थियो भने महामारी बढिरह्यो भने त अब एउटा दलले चाहिँ नत्र भने त जसरी नै अधिवेशन गर्छ नि आफ्नो अधिवेशन समयभित्र, नत्र भने दलै रहँदैन। के भने संसदबाट अब चाहिँ सबै काङ्ग्रेसको सहमतिमा र चाहिँ के अरे चाहिँ प्रधानमन्त्रीको आग्रह गरेर थप्नु पर्यो, होइन भने त अधिवेशन जसरी नै गर्नु पर्यो नि, त्योभन्दा उपाय नै छैन नि।
तपाईँलाई थाहा छ अरू देशमा पनि त निर्वाचन भइरहेछ नि, दक्षिण कोरियामा निर्वाचन भयो, भारतमा हुँदैछ, बिहारमा हुँदैछ, अमेरिकामा निर्वाचन हुँदैछ, अनि नेपालमा काङ्ग्रेस पार्टीको महाधिवेशन गर्न नसक्ने?
होइन, त्यही त मैले भनिहालेँ, निर्वाचन गर्न सक्ने अहिले यो सरकारले तपाईँको अहिले चाहिँ तपाईँले दक्षिण कोरियामा के लकडाउन निषेधाज्ञा छ? नेपालमा लकडाउन र निषेधाज्ञा भएपछि कसरी सङ्गठनिक, कसरी सुन्नु न, सङ्गठनिक गतिविधि कसरी हुन्छ?
होइन, कोरोनाको सङ्क्रमण त विश्वमा छ नि इन्द्र बानियाँजी, अमेरिकामा छैन। अमेरिकामा त निर्वाचनको माहौल सुरु भइसक्यो त।
त्यहाँ निषेधाज्ञा छ, त्यहाँ चाहिँ लकडाउन छ ऋषिजी। यहाँ लकडाउन र निषेधाज्ञा छोडोस् न, काङ्ग्रेसको अधिवेशन कसैले रोक्दैन, जसरी नै हुन्छ, तपाईँको समयभित्रै हुन्छ। तर अब निषेधाज्ञा र यो राखेर अनि अधिवेशन एक ठाउँबाट अर्को ठाउँमा मान्छे जान पाउँदैन, हिँड्न पाउँदैन, अनिखेरि तपाईँको क्रियाशील नवीकरण गर्न पाउँदैन, निर्णय गरेर त्यो क्रियाशील चाहिँ के अरे वडा हुँदै, गाउँपालिका हुँदै, प्रदेश हुँदै, प्रतिनिधि सभाको चाहिँ क्षेत्र हुँदै त्यसपछि जिल्ला समितिमा आउनुपर्छ। यत्रो च्यानलबाट आउँदाखेरि अब यस्तै कार्यक्रम चाहिँ कोही जिल्ला बन्द छ, कोही चाहिँ निषेधाज्ञा छ, कोही के छ। अनि यसरी गरे रहिरह्यो भने काङ्ग्रेसको महाधिवेशनलाई चाहिँ अलिकति चाहिँ समस्या चाहिँ ठुलै समस्या पर्छ कि भन्ने हाम्रो चाहिँ एउटा अहिले चाहिँ अहिलेको परिस्थितिमा हामीले देखेको एउटा चाहिँ सिनारी हो कि ऋषिजी।
त्यसमा आगामी सभापति कङ्ग्रेसको को, शेरबहादुर देउवा कि शशाङ्क कोइराला कि शेखर कोइराला कि रामचन्द्र पौडेल को, तपाईँ कता हुनुहुन्छ?
अब म कता होइन, म नेपाली काङ्ग्रेसप्रति हो, नेपाली काङ्ग्रेसको चार तारे झन्डा रुख चिन्हपट्टि हो। त्यस कारणले भोलिको दिनमा यता र उता होइन, नेपाली काङ्ग्रेसभित्र कार्यकर्ताले अधिकतम मन पराएको मान्छे नेपाली काङ्ग्रेसको सभापति हुन्छ।
शेरबहादुर देउवाको पक्षमा हुनुहुन्छ तपाईँ त, पार्टी सभापतिलाई बलियो बनाउनुपर्छ भनेर लागिरहनु भएको छ नि त।
महासमिति र पार्टी सभापति जति दिनसम्म शेरबहादुर देउवा हुने हो त्यति दिनसम्म पार्टीको अनुशासन, पार्टीको नियम, पार्टीको पद्धतिलाई मान्नुपर्छ। शेरबहादुर देउवा सभापति भएसम्म शेरबहादुर देउवा नै हो। अब भोलि शेरबहादुर देउवाले उठ्ने इच्छा गर्दा अरू अरू हुँदाखेरि अब मैले कसलाई मद्दत गर्ने भन्ने कुरा चाहिँ मेरो कुरा हो र मेरो आम मसँग नजिकका साथीहरूको कुरा हो। तर अहिले हामी चाहिँ यसलाई मद्दत गर्ने, उसलाई मद्दत गर्ने, यो चाहिँ सभापति बनाउने भनेर हामी हिँड्न चाहँदैनौँ। त्यस कारणले किनभने अब सबै जिल्लाबाट आएपछि छलफल गरेर नेपाली काङ्ग्रेसको उत्तम सभापति, सकेसम्म सर्वसम्मत सभापति बनाउने, यो विषम परिस्थितिमा नेपाली काङ्ग्रेसको सहमतिको साथ अधिवेशन गराउने हो।
Thank you so much Indra बानियाँजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी, मेरो पनि कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।